अप्रिल इन्टेकको सिओई धेरैजनाको आइसक्यो र कतिपय साथीहरूको चाहिँ आउने तर्खरमा छ। यो फेब्रुअरी मार्च को पहिलो हप्तासम्म सबैको सिओई आइसक्छ। अनि जापानमा आइसकेपछि चाहिँ तपाईँहरूले कामहरूको एकदम त्यहाँ अहिले पनि टेन्सन हुन्छ नि त, काम पाउँछ कि नै भनेर। तपाईँहरूलाई यो भिडियोमा म जापानमा आउँदै हुनुहुन्छ भने के के कुराहरू नेपालबाट आउँदाखेरि अब ध्यान दिने र के के कुराहरू चाहिँ तपाईँहरूले यहाँ जापान आएर कामहरू कसरी खोज्ने भनेर तपाईँहरूलाई सर्ट भिडियो बनाउँछु। भिडियो लास्टसम्म हेर्नु होला है। अनि तपाईँहरूलाई चाहिँ फाइदा पनि हुन्छ यो भिडियो हेरेपछि। म चाहिँ जापानको फुकुओकामा छु है त। तपाईँहरूले हेर्दै गर्नु होला यो भिडियो, मलाई फलो गरिदिनु होला है। सबैभन्दा पहिला चाहिँ अप्रिल इन्टेकको जति साथीहरूको सिओई आएको छ, उहाँहरू सबै साथीहरूलाई ओमेदेतो गोजाइमासु, कङ्ग्रेचुलेसन। अब तपाईँ जापान आउँदै हुनुहुन्छ नि त, अनि तपाईँहरूको मनमा धेरै क्वेसनहरू हुन्छ क्या। अब तपाईँहरूको सिओई आइसकेको छ भने यसपछिको प्रोसेस भनेको एनओसी लेटर बनाउने फर्स्ट, दोस्रो भनेको भिएफएक्स डेट लिएर भिजा अप्लाई गर्ने, तेस्रो भनेको प्लेन टिकटहरू लिनु होला र सपिङ गरेर आउने नै भइहाल्छ। र अब जापानमा अब अर्को कुरा गरौँ, अर्को टपिकमा चाहिँ हामीले कामहरू कसरी खोज्ने अनि जापानमा चाहिँ कामहरू के के कुरामा ध्यान दिने। यदि तपाईँ अप्रिल इन्टेकको स्टुडेन्ट हो भने अप्रिलमा जति सक्दो चाँडो चाहिँ जापान इन्ट्री गर्नु होइन, प्लेन टिकट लिएर महँगो सस्तो भयो भनेर चाहिँ नबस्नु होइन। तपाईँहरू चाहिँ छिट्टो जापान आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ जापानमा कामहरू चाहिँ राम्रो पाउनुहुन्छ है। किन भन्दाखेरि मार्च अप्रिलमा चाहिँ धेरै सेनमन गएको, दाइगाको अथवा यहाँ भएको स्टुडेन्टहरू कोही वर्किङ लगाउँछ, कोही सेनमन जान्छ, कोही दाइगाको जान्छ, कोही चाहिँ एउटा सिटीबाट अर्को सिटी, फुकुओकाको मान्छे ओसाका, ओसाका मान्छे टोकियो, टोकियोको मान्छे योकोहामा, नागोया, यस्तो यस्तो सिटीहरूमा जान्छ क्या, मुभ भइरहन्छ होइन। अनि त्यसले गर्दाखेरि तपाईँहरू कम्पनीहरू काम खाली भएको हुन्छ। विशेष गरेर एमातोमा बेन्तोहरू कम्पनी हुन्छ, फुडको कम्पनी हुन्छ, रेस्टुरेन्टहरूमा चाहिँ बेड मेकिङ, होटेलको कामहरूमा चाहिँ भ्याकेन्सी एकदम खाली भएको हुन्छ क्या। अनि तपाईँहरू त्यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले काम पाउने चान्स चाहिँ एकदमै धेरै नै हाई हुन्छ। त्यही भएर मेरो तपाईँहरूलाई सल्लाह सुझाव, जति सक्नुहुन्छ यदि सिओई आइसकेको छ भने फटाफट भिजा अप्लाई गरेर टिकट लिएर अप्रिल महिनाको चाहिँ पहिलो हप्ता अथवा दोस्रो हप्तामा आउनु होला। म चाहिँ 2022मा अप्रिलको मेमा आएको थिएँ। म मे 9 तारिकमा आएको थिएँ, ओसाकामा है आएको थिएँ। त्यही भएर तपाईँहरूले पनि यो कुरालाई एकदमै ध्यान दिनु होला, जसले गर्दा तपाईँहरूलाई राम्रो पनि हुन्छ। र रह्यो कुरा अर्को, धेरैजनाले जिज्ञासा होला नि त, जापानमा काम पाउँछ कि नै भन्ने क्वेसन है त। अनि अहिले त धेरै न्युजहरू सुन्दा पनि काम नपाएको भन्ने धेरै कुराहरू आउँछ है, आइरहेको पनि छ होइन। गाह्रो चाहिँ गाह्रो छ है रियालिटीमा। अब मैले भिडियो बनाउँदाखेरि बढाइ चढाइ गरेर भ्युजको लागि धेरै भन्ने कुरा पनि भएन त्यस्तो अब होइन। यहाँको रियालिटी त तपाईँहरूले आएर पनि सबै साथीहरूले भोगि नै हाल्नुहुन्छ। र अहिले जापानमा धेरै रुल्सहरू टाइट छ है, स्कुलको रुल्स पनि टाइट छ, भिजाको त्यस्तै टाइट छ होइन। कामहरू पाउने कुरामा नि धेरै कम्पनीहरू चाहिँ प्याक नै हुन्छ क्या, प्रायः जसो यहीँ पुरानो मान्छेले सेवकाई गरिदिने त्यो टाइपको छ। तपाईँसँग भाषा लेभल भएर पनि काम पाउन अलिक टाइम लाग्न सक्छ। कामै नपाउने चाहिँ भन्दिनँ, काम पाउँछ होइन, अलिकति टाइम लाग्न सक्छ, किनभने ठाउँ चिनेको हुन्न, मान्छे चिनेको हुन्न, गाह्रो छ। तर जापानमा प्लस पोइन्ट चाहिँ के हो भने यदि तपाईँको चिनजानको साथीभाइ छ, त्यो छ भने तपाईँहरूले चाहिँ धेरै दुःख चाहिँ गर्नु पर्दैन। जस तपाईँलाई कामको कुरामा चाहिँ चाँडै काम पाउने चान्स चाहिँ एकदमै हाई हुन्छ। यो कुरा एकदमै ध्यान दिनु होला। र यो भिडियोमा यति नै भनौँ होइन, त्यस्तो केही बाँकी छ जस्तो त लागेन। यही हो, जापानमा पछिको लागि सोचेर आउनु होला। 4 वर्ष, 4-5 वर्ष धेरै नै दुःख हुन्छ स्टुडेन्ट लाइफ होइन। त्यही हो, यदि जापान नै आउने तपाईँको ड्रिम हो र जापानको बारेमा राम्रो सोच्नु भएको छ भने पोजिटिभ नै भएर आउनुहोस्, नेगेटिभ भएर चाहिँ नआउनुहोस्। यहाँ आएर फ्रस्ट्रेसन होला, फेरि धेरै हाई एक्सपेक्टेसन पनि नराखेर आउनु होला। यही नै हो मेरो सजेसन। अब भिडियोलाई लामो बनाउन चाहदिनँ। तपाईँहरूले यही भिडियो अन्तर्गत केही कुराहरू नबुझेको छ र यो रिलेटेड टपिकमा केही छ भने चाहिँ कमेन्ट बक्समा मेन्सन गर्नु होला। मेरो फेसबुक हिमाल साई भ्लग रहेको छ, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। केही कुराहरू छ भने चाहिँ मलाई त्यहाँ म्यासेज गर्नु होला। म फ्री भएको बेला टाइम म्यानेज गरेर तपाईँहरूलाई रिप्लाई भने अवश्य दिनेछु। यति नै हो। र मेरो च्यानल फेसबुक, युट्युब र टिकटकमा केबाट हेर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ फलो गरेर साथी बनिदिनु होला। भिडियो यति नै र तपाईँहरूको दिन शुभ रहोस्। जापानको यात्रा जो जति आउँदै हुनुहुन्छ यहाँहरू सबैलाई अल the best र बेस्ट विसेस पनि है त। हस्, एन्ड जय नेपाल, आरिगातो गोजाइमासु।